यत्रो यत्रो माछा लिएर आउने हामी। भन्न नभिजेको यार।
कस्तो पानी चाहिँ छिरेन त।
भनेको माछा मान माछा।
ल हामी चाहिँ माछा मार्न जानु लागेको। यो नरेशले घन बोक्दैछ। माछा मारेर खुवाउँछु भने कस्तो माछा खुवाउँदो रहेछ।
लाइभमा लाइभमा।
अहिले चाहिँ यिनलाई मैले यहाँ रेड बुल खानिदिइरहेको छु पुरै इनर्जी ल्याउनको लागि। तिमीले माछा खोला जस्तो चाहिँ छैन, माछा मार्ने खोला त यही हो होइन? यही होला माछा मार्ने।
यही हो।
खै पानी, यो पानी नभएको खोला माछा मारेर खुवाउँछु भने कस्तो मान्छे रहेछ, मै छक्क परेँ। यो बाटो चाहिँ धम्पुस जाने बाटो पनि हो है। यतारै धम्पुस पनि गइन्छ।
यो धम्पुस जाने बाटो हो। हामी ट्रेकिङ जाँदैछौँ घन बोकेर। अब दाइलाई मैले माछा यत्रो यत्रो माछा लिएर आउने हामी। यताबाट
मलाई पनि थाहा छैन यो कता कताको बाटो घिनाउँदै हो भने।
झोला ल्याउनु पर्ने रहेछ है दाइ।
कस्तो
झोला ल्याएको भए जुत्ताहरूमा हुन्थ्यो नि त।
ए त्यो जुत्ता खोल्ने दुईपट्टिको तुना बाँध्ने काँधमा हालेर। ल सुरुमै हान्न लागेको नि
ढुङ्गा हेर्नु न, हाल्नै नमिल्ने क्या है।
ठोक्यो सोल्टीले ठोक्ने चाहिँ माछा चाहिँ मार्छै मार्दैन भन्ने कुरो भयो। ए
उदुमा भयो भने निस्किन्छ, असला त निस्किनु पर्ने यार। यत्रो हान्दा त
भयो भयो यहाँ नहाल। ल हाम्रो माछा मार्ने स्पेसली माझी दाइ चाहिँ यता क्रस भएछ सायद। यता चाहिँ मान्छेले वनभोज पनि खान आउँदो रहेछ यता। त्यो हामी चाहिँ पुरै खुलै खोला हिँडिरहेको छ। हाम्रो माझी दाइले घन हानिसक्यो।
यसमा त के हुन्थ्यो माछा।
कडा छैन होला। ओहो ल कडा
असला भए म त बुझ्न त्यस्तै हो।
पल्टिसक्नु पर्ने हो फेरि हाल्दा। जुत्ता खोलेर 6 किलोको घन ठोक्यो सोल्टीले।
माछा छैन रहेछ।
त्यसमा नै हाने हो र? यसको दुइटैमा ठोक्यो हो, यो तलको सानो ठुलो।
त्यो दुइटाकोमा त छैन, यसमै छैन रहेछ माछा। जाउँ है माथि।
ल ल
अघिको अस्ति कुरो हेर्नुपर्छ कि
हो अघि त यार त्यत्रो यति धेरै माछा, आधा किलो माछा निकाल्यो त यहीँबाट यार।
है।
अनि यत्रो सही थोरै हो त यो, यत्रो 10 किलोको झोलामा भन्यो भने अलिक विश्वास गर्दैन होला, यो चाहिँ 5 किलो झोला हो।
अब अलि माथि छ, पानी छैन फेरि। धेरै माछा छ होला, होला दाइ।
ठोक न दुई चार ठोक। तिमीले अस्ति बेड यहीँ आएर हाले के हो? हरिप थर्के है भयो।
निस्किनु पऱ्यो अहिलेसम्म त।
असला निस्किन्छ बुदुना आउन क्या त, बुदुना त हानेर कुर्न पर्छ कि त्यसको नि।
त्यसको पालबाट हात हाल न। ए
माछा त यहाँ मरेर बसिरहेको छ सबै
हो र,
पहिल्यै।
भनेपछि यता त छैन होला माछा। ऊ हालेको होला क्या है, त्यो माछ विष हालिदियो होला क्या।
एउटा दुइटा त निस्किन पर्ने हो कि रे,
अब विष हाल्ने ठाउँमा त कहाँ निस्किन्छ त नि।
एउटा त दुइटा निस्केर नि मार्यो होला नि मान्छेले,
कि उमेर पुगेको हो माछाको,
होइन? एउटा माछा जाने
कालाएरै मरेको हुनसक्छ यार। के हो यस्तो यार।
उता त छैन क्या, खोलो सबै सुई सुई माथि नै जानुपर्छ क्या।
जाऊँ न अलि माथितिर जाउँ। अब माथि जाने, पानी पऱ्यो भने त तनाव हुने रहेछ त यार।
यहाँ होला
ठोक्नु त ठोकेको रहेछ यहाँ पनि, छैन होला त्यसो टुप्पै फुटाल दिइसकेको रहेछ।
माछा त माछै छैन क्या, खोलामा सबै फर्केको छ। त्यो मार्न नसक्ने ठाउँमा मात्रै माछा बसेको त्यो भने हामीले मार्दैन।
होइन त्यहाँ त मान्छे प्रायः मान्छे आउँदो रहेछ क्या, त्यसमा त त्यो ढुङ्गामै हान्दो रहेछ धेरैले। ए यस्तो अप्ठ्यारो बाटो छ यार। ल
साधन फर्किन्छ नि
साधन हुँदा नि पानी पऱ्यो भने तनाव हुन्छ त सोल्टी। त्यो ढुङ्गा झर्नलाई है। भयो भयो,
यसो हान्नु त दाइ आउनु चोटै बनाउँछु नि, यसो हान्नु त
हान न हान, ड्याङ्के ड्याङ दुई चारचोटि ठोक त। अनि जाऊँ माथितिर, माथितिर हान्छु म। छैन तलबाट पानी नै निस्किन्छ, धमिलो पानी नै।
धमिलो पानी हान्दा पहिला माछा निस्किन पर्ने हो।
अँ त नि।
यत्रो यत्रो असला आउँछ।
कि भोलि बिहानसम्म आएर जाने हो? माछा पापै गऱ्यो भने त भोलिसम्म आएर गयो भएन।
पर्सिसम्म आएन। ट्र्याक्टर त ल्याउँछ कि अनि काँटो माछा आउँछ त नि।
सब ट्र्याक्टरले लखेट्यो जस्तो माछा।
हो त्यो ज्याबिनहरूलाई माछा ल्याउनुपर्छ कि त्यहाँ माछा माथि छ।
माछा मार्नु पनि गाह्रो छ है। 6 किलो घन काँधमा हालेर जुत्ता हातमा बोकेर। अझ मैले अघि नै भने त्यो दुईवटा तुना बाँधेर माथि घाँटीमा भिर।
यस मऱ्यो है माछा त,
घोडा ठोक्यो है ठोक्यो, सोल्टीले पल्टाउँछ के हो यार। ऊ एउटा सानो मऱ्यो,
छैन होला। यस्तो झिँगा ऊ त्यहाँनिर रहेछ एउटा। ल ल ल टिप्नु त तपाईँ।
सानो सानो मऱ्यो। हे यो त
यहाँ हान्दा माछा माथि भागिसक्यो, म माथि हान्छु, यहाँ टिप्नु है।
ल निस्क्यो भने म टिप्छु ठुलो। यत्रो त साह्रै नै यो त मसिनो।
पानी हुर्तेल्नु न त्यहाँ अलिअलि, माछा आइहाल्छ नि ठुल्ठुलो। हुर्तेल्नुपर्छ क्या, बढ्यो भने मरे खाऊ भित्र पानी
ल है त गाई माछा चाहिँ खासै ठुलो चाहिँ देखाएको छैन, सानो सानो माछा मरे।
यहाँ छ होला।
अब तिमी माझीलाई थाहा होला नि माछा कस्तो आउँछ भनेर।
ल हेर्देऊ। आज चाहिँ कडै माछा मार्यो। यति भएपछि पुग्न चाहिँ पुगिसकेको छ हामीलाई चाहिँ है।
अब एउटा ढुङ्गामा कडा हान्ने क्या त।
खास यो हामीलाई यो माछा मारेर आजलाई पुग्न चाहिँ पुगिसकेको, ए मलाई चाहिँ पुगेको, यो मान्छेलाई चाहिँ पुगेको छैन, त्यही भएर यो मान्छे चाहिँ दुःख गर्दैछ अझै पनि। छ भने निस्किहाल्छ। यस्तो त त्यहाँ त मऱ्यो भने नि बाहिर निस्किँदैन के, पुरै जमे। के रन थनेर भाग्नु पऱ्यो। ओए कडा आयो त यार माछा त, असलै आयो त है।
हान्नै पर्ने बनायो।
हान्नै पनि हो न। ओहो ल म तलै गएँ यार माछा टिप्न।
टिप्नु टिप्नु माछा टिप्नु।
अब चाहिँ दुइटा दुइटा आइसक्यो अनि। ए ल टन्नै रहेछ माछा, एउटा यहाँ छ, अर्को चाहिँ यता। पुरै माछै उत्तान ट्याङ परेछ यार। ओइ कहाँ ठुलो, यो चाहिँ ठुलो परेछ
खुट्टामै छ है किल्चेला। लिएर आउने दुई तिन बाल्टी माछा हुन्थ्यो।
यही उसमा खोलामा। अनि यो त पुरै माछा मार्ने एरिया रहेछ त, पुरै मान्छे गाडी लिएर आउँदो रहेछ माछा मार्नु। यस्तो रोड छ खोलामा त यार,
अब बल्ल माछा
यस्तोमा त पानी जम्छ क्या, मान्छे बाटो बनायो नि त।
हान्नुमै
यहाँ त झ्याप्पै निस्किहाल्छ ल। तार रहेछ है, तार विचार गरेँ
माछा त छ क्या,
त्यसमा त नहान डर्छ नि। हो त्यो हाने हानेकोमा ठोक। ल केटोले खतरा दुःख गरेछ, माछा चाहिँ दामी निकाल्ला छ।
माछा खतरा देखेको यार, छैन क्या।
ओहो अब त्यो हो त्यो यतापट्टिको हान त, हो त्यो ढुङ्गा मुनि।
म असला हुनुपर्ने क्या यहाँ।
अँ के हो हान न हान, के हो असला के हो छ क्या, हान त हान।
आउनु त हान्नु सकेन क्या, हात हात दुख्यो के।
हेर त्यो कालो के हो तल, हो त्यो कालो हेर नि ठुलो हो के।
माछा हो के त्यो त माछा होइन।
अँ होइन
जानु त एक दुई हान्नु।
ल मान्छ ल।
गयो माछा आइगयो। यत्रो अझै के हो हेर्नु त यहाँ ढुङ्गा पड्काएर हेर्नु त, मैले त हान्दै गएको थिएँ।
के भयो त्यो रातोमा हान न, रातोमा हो त्यसमा चाहिँ हुन्छ।
यसमा हुनुपर्छ, यसमा त निक्लिन पर्ने हो क्या।
माछा मार्नु पनि कम्ती गाह्रो रहेछ त नि। निस्क्यो
कहाँ निस्किन्छ अनि माछा ल माछा असला त मार्नु पर्यो नि, बिचरा कसला
असला भन्दा भन्दा घर जाने बेला भइसक्यो सोल्टी।
आराम छ।
ल केटोले मार्छ कि असला, असला कि असला भने। आ कस्तो ढुङ्गा आएको यार।
माछालाई एउटा घरलाई सानो बिजा जानु त हान्नु, यहाँ माछा छ।
कहाँ छ र छैन?
छ जानु हान्नु, बच्चा सब छ न। झरेर गयो।
ल यहाँ समात त एकचोटि, मैले घाइकन खिच्नु पऱ्यो।
ल
कुनमा हान्ने हो भन त?
त्यसैमा हान्नु न।
एकैमा
गुड सट। भयो छैन ल भयो।
छ भन्दै
गुड सट। ए
यस्तो ढुङ्गा पो रहेछ।
ल लाउनु जाउँ जाउँ जाउँ, अलि माथि जाउँ लाउनु।
अब त्यहाँ हानेर माछा चाहिँ कहाँ निस्किन्छ? यत्रो ढुङ्गा नि। अनि ओ यता त्यहाँ झऱ्यो।
पुगेन।
ठोक्यो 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 ठोक्यो। हो त्यो तल्लोमा नि ठोक न।
तलमा हान्नु सक्दैन कि
त्यही पनि त्यो ढुङ्गा पनि त्यस्तै छ जस्तो फ्यास फ्यासै। ल मेहनत गरेको अनुसार दुइटा त निक्लियो नि हाम्रो। त्यो ढुङ्गै फोर्सो रहेछ क्या।
तल भएपछि त्यो हानेपछि मर्दो रहेछ क्या।
अँ त्यो अर्कोलाई गाह्रो हुँदो रहेछ।
हान्नु है।
के छ देख्यो माल?
मर
जाम त्यस्तोमा त मर्दैन, ढुङ्गै प्याटल्याङ्ग भएछ, प्याटल्याङ्ग भएछ।
जुत्ता कहाँ गयो त? एउटा जुत्ता, एउटा जुत्ता कहाँ गयो?
उहाँ पुगेछ तल एउटा जुत्ता।
कहाँ धन्न नभिजेको यार,
कस्तो पानी चाहिँ चिरेन त्यहाँ।
समातेर
होइन हामी कहाँसम्म पुग्ने हो सोल्टी?
हान्नै सक्दैन।
छैन त्यस्तोमा। यो त डेन्जर भिड रहेछ त्यहाँ। आम्मा
हजुर
डेन्जर भिड रहेछ नि यो त।
माछा लाग्दैन लाग्यो।
यस्तो ठाउँ माछा मार्न आएको छ।
ल न यहाँ त अङ्कल आउँछ होला।
के हो रे?
यहाँ छ होला क्या
ल, यस्तो एउटा मात्र हानेर हुँदैन क्या, यसमा तिन चारवटा हान्नुपर्छ नि। खै त सोल्टी असला असला हाने त्यो कुनाको ढुङ्गामा हुन्छ। ओ त्यो कुनाको ढुङ्गामा, ऊ त्यो उता कुनाको ढुङ्गामा त्यो त्यो आधा फुटेको ढुङ्गा है।
थाक्यो काम गर्नु त थाकेँ एकैछिन हामी। भुसुमा कति धेरै मरेको छ नि माछा। भुसुमा हेर्नु त त्यो ठुलो माछा परेको भए त है।
त्यस्तो दाबो मरेको काम त्यो नलाने, त्यति सानो सानो नै छ हाम्रो। ल अब जाने नि त। ल अब चाहिँ फाइनली माछा मारेर सक्यो होइन, अब चाहिँ घर जान लागेको। अब हामी चाहिँ यहाँबाट यहाँ माथि जान्छौँ, हाम्रो बाइक त्यहाँ छ, त्यहाँबाट चाहिँ अनि अब सिधा लेक गइन्छ।